अब मेसी इन्टर मियामी गएदेखि प्रायः सबै म्याचहरू हेरिरहेको छु होइन। अब बिहान बिहानको गेम हुन्छ, कहिलेकाहीँ राति भए बेला नि उठेर हेरेर हुन्छु होइन। अनि हरेक पालि टिममा एउटै एउटै तरिकाले जितेको हुन्थ्यो, टिम गेम कहिले नि आएको हुँदैन थियो कि, प्रायः एउटै प्लेयरले क्यारी जब गरेर जिताइरहेको हुन्थ्यो। प्रायः जसो त मेसीले गरिरहेको हुन्थ्यो, कहिले स्वारेजले नि इम्प्याक्ट पारिरहेको हुन्थ्यो, अरू अरू प्लेयरहरूले नि इम्प्याक्ट पारेर जे होस् एकजना प्लेयरको एकदम राम्रो पर्फर्मेन्स आएर त्यसरी जितिरहेको हुन्थ्यो। होल टिमकै एकदम राम्रो पर्फर्मेन्स त्यस्तो कहिले नै आएको हुँदैन थियो कि। अनि सायद फर्स्ट टाइम होला हिजो अगेन्स्ट पोर्टो इन्टर मायामीले हुन्छ नि एभ्री सिङ्गल प्लेयर टिममा भएको जति सबै प्लेयरले यति राम्रो म्याच खेलेको थिए होइन। अरू बेला के हुन्थ्यो, अब ट्र्याक ब्याक गर्दैन थियो, मतलब एउटा प्लेयरलाई ट्र्याक ब्याक गर्नु पऱ्यो भने चार पाँचजना जान्थ्यो, मतलब हुन्थ्यो नि गली फुटबल खेलिरहेको जस्तो कि एउटा प्लेयरलाई तिन चारजनाले गएर प्रेस गर्ने। हिजोको टिम एकदम काम एन्ड कम्पोज थियो कि, बलमा पोजिसन त्यति मजाले राखेको छ, पासिङ त्यस्तै, बललाई क्यारी गरेर त्यस्तै अगाडि लगेको छ होइन। लेफ्ट ब्याक राइट ब्याक पनि, अब लेफ्ट ब्याक त जोडी अल्बा खेलेको थिएन, अन the बेन्चबाट आएको थिएँ होइन, अफ the bench खेलेको थिएँ, राम्रो इम्प्याक्ट पारेको थिएँ। बट लेफ्ट ब्याक र राइट ब्याकले पनि जुन इम्प्याक्ट पारेको छ नि गेममा होइन, बललाई क्यारी गर्ने, इभन मिडफिल्डरहरूले बललाई एकछिन पोजिसन राखेर जब अलि बल हेरेर मान्छे अगाडि प्लेयर अगाडि गएपछि मात्र नेक्स्ट मुभ गर्ने होइन, एकदम राम्रो गरेको थियो होइन। अब यो टिमलाई हेर एकचोटि होइन, यो टिमको पर्फर्मेन्सलाई हेर। अब Oscar Ustari, Ian Fray, Noah Allen, Allende, Benjamin Cremaschi, यिनीहरू सबले एकदम राम्रो गेम खेलेको थिए। यिनीहरू मतलब टिममा त्यति बेस्ट त थिएन नि, त्यो भए नि नराम्रो खेलेकाहरूले पनि एकदम राम्रो गेम थियो कि हिजो होइन। अब स्पेसल मेन्सन गर्नुपर्ने अरू दुई चारजना प्लेयर छन्, जस्तै हुन्छ नि म्याक्सिमिलियानो फ्याल्कोन, सेन्टर ब्याक हो कि, हरेक म्याचमा इम्प्रुभ मात्र गरिरहेछन्। अब अस्तिको म्याचमा एकदम राम्रै पर्फर्मेन्स आएको थियो, तर हिजोको म्याचमा जुन एउटा गोल लाइन सेभ छ नि, यो यति राम्रो सेभ गरेको थियो, यो गोल भयो भए सायद 2-0 डाउन हुन्थ्यो, त्यसपछि त अब इन्टर मायामीको चान्स लगभग सक्यो नै भन्दा पनि हुन्थ्यो होइन। अनि अर्को थिए मार्सेलो वेजेट त्यस्तै के प्रनाउन्स हुन्छ यसको होइन, राइट ब्याक, सायद उसले इन्टर मायामीको लागि खेल्न थालेदेखि अझसम्मकै सबैभन्दा बेस्ट पर्फर्मेन्स थियो होला यो होइन। बल क्यारी गर्ने त्यस्तै, डिफेन्डिङ त्यतिकै राम्रो थियो, इन्जर्ड भएर बाहिर गए कति 60-70 मिनटतिर, बट जब फिल्डमा थिए नि होइन तब इम्प्याक्ट यति राम्रो पारेको थियो, ग्राउन्ड डुएल्स, एरियल डुएल्स सबै जित्ने एकदम राम्रो थियो, क्रसेसहरू त्यस्तै थियो, लङ बलहरू त्यति राम्रो राम्रो खेलेको थिए होइन। एउटा असिस्ट पनि दिएको थिएँ, एउटा गोल सबैभन्दा सुरुको 1-1 ड्र गर्ने बेला असिस्ट यिनीहरूले दिएको थिए होइन। र अब आउँछन् गेममा सबैभन्दा इम्प्याक्ट पारेको टेलेस्को सेगोभिया, एक गोल हान्यो होइन, यो एकदम टप फिनिसिङ थियो। अब क्रसेस पनि उसको एकदम एकदम दामी पर्फर्मेन्स गएको थियो, क्रस 6-7वटा क्रस हालेको थिए, बलसँग एकदम इन्भल्भ भएको थिए, टच बढी थियो, अनि डुएल्सहरू पनि त्यत्तिकै राम्रोसँग जितेको थिए। इन्टर मायामीको गेम हेर्न थालेदेखि सर्जियो बुस्केट हो कि सुरुदेखि नै थिए, मैले आजसम्म यति राम्रोसँग युज गरेको। अब बुस्केटको त हामी कुरा गर्नु पर्दैन होइन, कस्तो टप टप प्लेयर हुन् हामी सबैलाई थाहा छैन, बट इन्टर मायामीले त्यति राम्रोसँग युज गरेको थिएन। सिडिएम हो, एज अ सिडिएम कहिले कहिले सेन्टर ब्याक खेलाउने, त्यति कहिले बलसँग इन्भल्भ नगराउने, त्यस्तो त्यस्तो गरेको थियो। टाटा मार्टिनियोले नि त्यति राम्रोसँग खेलाएको थिएन। अब मार्सिरानो आएपछि अलिक डिफ्रेन्ट रोल देख्यो जस्तो एकदम क्लियरली देखिन्छ कि। अब हिजोको गेममा बलमा 85 टचेस थियो होइन, अलिक इन्भल्भ भएको थिए। फर्स्ट गोल निकाल्दाखेरि, फर्स्ट गोल हान्दाखेरि जुन हुन्छ नि यदि इजिली प्रेसर स्केप गरेको थिएँ नि, यो फोटोमा हेर, टक्क बल आउँछ, प्लेयरले प्रेस गरिरहेछ, बल यति मजाले इजिली टर्न गर्दैछ नि, प्लेयरले पत्तो पाएको छैन, प्रेसर फ्री गरेछ, अनि त्यही बल अगाडि बढाउँदाखेरि चान्स क्रिएट भएर गोल भएको थियो, गोल निस्केको थियो। हिजो एकदम पर्फेक्ट गेम गएको थियो कि, त्यस्तै डुएल्स जित्ने, इन्टरसेप्सनहरू त्यस्तै राम्रो थियो। अब त्यस्तै भन्ने हो भने सायद बुस्केटको पनि इन्टर मियामीको लागि one of the best game थियो होला अझसम्मै होइन। अब एउटा प्लेयर चाहिँ जुन चित्त नबुझेको चाहिँ लुइस सुआरेज। जब थाहा छ अब मेसी टिममा भएपछि एकदम बवाल बवाल बल निस्किन्छ, एक दुईवटा निकाले पनि थिए, बट अब धेरै बुढो भइसक्यो, एक त ज्यानले पनि दिँदैन, एक त ज्यान पनि एकदम ठुलो भद्दा बनाएर राखेको छ होइन, बलको लागि कुद्न पनि नभ्याउने गरी एकदम राम्रो राम्रो चान्स क्रिएट भएको थियो। अब सायद सकेनन् कि, अब अब बुढो भइसक्यो, केही मतलबै छैन कि अब हुन्छ नि, मतलब अब भनेको टिममा स्पेस खाएर मात्र बसेर हुँदैन कि। अब म यो यसमा फेरि अब म डेभिड बेकमलाई ब्लेम पनि गर्दिनँ होइन, किनकि अब मेस्सीकै हुन्छ नि सजेसनमा आएको हो, त्यसमा कुनै डाउट छैन। अब डेभिड बेकमलाई पनि गाह्रो छ कि imagine you are a David Beckham, okay, अनि मेस्सी आयो, मेस्सी आउनुभयो र भन्यो अब मलाई मेरो साथीहरू टिममेट चाहियो, बुढो होस् जे होस् मतलब भएन, टिममेट चाहियो। अब के गर्ने? अब नमान्ने कुरो नि आएन। जो प्लेयर आएपछि आफ्नो क्लबको रेभेन्यू 50 मिलियनबाट 200 to 300 million पुगेको छ, त्यसको कुरा नमान्ने पनि भएन। अब स्वारेज आएपछि पहिलो सिजन त एकदम राम्रो खेलेको थियो, अब एकचोटि रिन्यू गरेर दोस्रो सिजन खेलिरहेको हो होइन। अब एक त लेगेसी ठुलो भएको प्लेयरहरूको स्यालेरी र वेजेस अलिक बढी हुन्छ, जसले गर्दा फाइनेन्सियल फेयर प्लेमा एकदम फरक परिरहेको हुन्छ होइन। त्यसैले गर्दा इन्टर मियामीले आफूसँग भएको एकदम राम्रो राम्रो प्लेयरहरू पनि बेच्न परेको छ कि, जस्तै कम्पाना भयो, एकदम स्ट्राइकर यङ थिए, एकदम राम्रो थिए होइन। रोआस भयो, सर्जियो गोमेज भयो, टाइलर भयो, यिनीहरू एकदम राम्रो राम्रो प्लेयरहरू थिए, बेच्नु पऱ्यो किनकि फाइनेन्सियल फेयर प्लेले राख्न दिएन, मिलेन होइन। सायद अब बिजनेसको हिसाबले पनि होला, अलिअलि पैसा आयो, 2-3 मिलियनमा बेचेको थिए, पैसा पनि आयो होइन। एनिवेज अब योभन्दा बेटर हुनसक्थ्यो अब लुइस सुवारेजको ठाउँमा चाहिँ, बट अब अघि बढौँ होइन। Lionel Messi, look at this free kick हो कि आफ्नो करियरकै 68th free kick थियो यो होइन। 2010 पछि हेर्ने भने मेस्सीले आफ्नो करियरमा पेनाल्टीभन्दा बढी फ्री किकबाट गोल हानेका छन् होइन। अब फिफाकै टुर्नामेन्टहरूमा कुरा गर्ने भने 10वटा टुर्नामेन्टमा 25 गोल हानेका छन्, जुन चाहिँ अझसम्मकै हाइएस्ट हो, हाइएस्ट गोल स्कोरर। अब मेस्सीको बारेमा के डिस्क्राइब गर्नु कि अब एकदम राम्रो गेम गएको थियो, म्यान अफ the match पनि पाएको थिएँ होइन। अब सर्टहरू त्यस्तै हानिरहेको थिएँ, ड्रप गरेर बल क्यारी पनि गरिरहेको थिएँ, बल निकालिरहेको थिएँ पनि, अगाडि गएर सर्टहरू पनि हानिरहेको थिएँ, एकदम पर्फेक्ट गेम गएको थियो। अब हिजो इन्टर मायामीको भने नि पुरै टिमकै एकदम पर्फेक्ट गेम गएको थियो होइन। अब योभन्दा बाहेक अर्को एउटा गेम एकदम इन्ट्रेस्टिङ भएको थियो कि जुनको म कुरा गर्न मन लागिरहेछ, PSG versus Botafogo. बोटाफोगोले 1-0 हराएको पिएसजीलाई होइन। सबैभन्दा सुरुमा त फेरि अब सरी भन्न चाहन्छु होइन, योपालि यो टुर्नामेन्टमा सरी भनेरै जाला जस्तो छ, किनकि अघिल्लो भिडियोमा मैले भनेको थिएँ एकचोटि बोटाफोगोलाई एकदम इग्नोर गरेको थिएँ कि साउथ अमेरिकन टिमहरूको बारेमा मेन्सन गर्दाखेरि बोटाफोगोलाई एकदम इग्नोर गरेको थिएँ कि एभरेज क्लब हो, 2-1ले 2-0ले जितेको छ, त्यस्तो ठुलो कुरो छैन, त्यस्तै कुरा गरेको थिएँ होइन। बट पिएसजी मेरो ओपिनियनमा पिएसजीको यो टुर्नामेन्ट जित्ने 50% चान्स छ र बाँकी 50% चान्स अरू 31वटा टिमले त्यही भाग लाउँछन् त्यस्तै होइन। पिएसजीले हिजो एकदम हुन्छ नि गेम त नराम्रो गएको होइन, कति 70% पोजिसन छ, 700-800 पास कम्प्लिट गरेको छ होइन, तर एउटा पनि चान्स क्रिएट गर्न सकेन। सर्ट पनि हानेको छ, 16-17वटा सर्ट हानेको छ, बट एउटा बिग चान्स क्रिएट गर्न सकेको छैन कि, जसमा बोटाफोगोले एउटा बिग चान्स क्रिएट गरेको छ जुनलाई चाहिँ कन्भर्ट पनि गर्यो, 1-0 भयो होइन। भिटिनिया एक्लैले बलमा 161वटा टच लिएको थिए। एउटा एभरेज प्लेयरले एउटा गेममा कतिचोटि बल टच गर्छन् थाहा? बडीमा 50 देखि 60 एभरेज प्लेयरले। भिटिनियाको 161वटा थियो। पास पनि त्यस्तै 100 पास कम्प्लिट पनि एकदम राम्रो थियो होइन। इन्टरसेप्सनहरू लङ बल 16-17वटा त लङ बलै थियो, सक्सेसफुल। गेम राम्रो थियो, बट पिएसजीले सायद अलि अन्डर एस्टिमेट गरेकै हो। मैले भनेको थिएँ, बारम्बार भनिरहेको छु, do not underestimate South American teams, okay. Result हाम्रो अगाडि छ, हार्यो 1-0। एनिवेज हारे पनि सायद अब देश ग्रुप चाहिँ अलिक टफ बनाइदियो। एथलेटिको मड्रिडले जित्यो, पिएसजीले हार्यो होइन, अनि बोटाफोगोले दुईवटा गेम जितिसक्यो, अहिले टपमा छ टेबलको। हेर्न इन्ट्रेस्टिङ हुन्छ किनकि यही ग्रुपको फर्स्ट सेकेन्डसँग सायद अब इन्टर मायामी भिड्छ होला अगाडि गयो भने, जुन मेरो हिसाबमा जान्छ पनि। इन्ट्रेस्टिङ हुँदैछ टुर्नामेन्ट बिस्तारै। अर्को भिडियोमा भेटौँला। Okay, bye.